कहाँ हेटौँडा आउनुभयो तपाईँहरू?
हेटौँडा।
सर्लाहीबाट आएको, म गोर्खाबाट आएको।
गोर्खाको गाडी लाग्छ र त्यहाँ तपाईँ बसेको ठाउँमा लाग्दैन नि।
लाग्दैन, म कलङ्की झरेर आएको।
यता चाहिँ घुम्न आउनुभयो कि
यतै बस्छु।
जब सब यतै कि पढिरहनु भएको?
छैन।
कामै गर्ने? घर उतै त पहिल्यैदेखि गोर्खामा कि? हजुर।
माइती मेरो गोर्खा, मेरो घर दोलखा, बिहे गरेको दोलखा।
दोलखा कि दोलखा?
दोलखा। दोलखा।
त्यही हो।
कस्तो छ त काठमाडौँ तपाईँहरूलाई?
काठमाडौँ के हुनु दाजु, यो काठमाडौँमा केही छैन।
काम गर्नु परेको छ है? कसैलाई त रमाइलो लाग्दैन नि त काठमाडौँ पनि।
खासै रमाइलो त छैन। बाध्यता भन्नु कि रहर भन्नु।
ट्याक्सी चढ्दाखेरि तपाईँहरूलाई समस्या आउँछ ट्याक्सीमा? ट्याक्सीमा कतिको समस्या आउँछ भने क्या, समस्याहरू अप्ठ्यारोहरू हुन्छ कि हुँदैन भनेर अहिले अनलाइनले कति सजिलो गरेको छ।
कति त्यो बार्गेनिङ गरिराख्नु पर्दैन। त्यो यो भएपछि चाहिँ पहिले चाहिँ अब ट्याक्सी बोलाउँदाखेरि नि बार्गेनिङ गरेर बस्नु पर्थ्यो।
हजुर, सजिलो छ अहिले।
अहिले सजिलो छ।
अनि यस्तो अप्ठ्यारोहरू समस्याहरू त्यो ठग्ने यस्तोहरू भएछ कि छैन नि तपाईँहरूलाई?
अहिलेसम्म भएको छैन त्यस्तो चाहिँ, भएको पनि छैन, भन्नु नहोस् के, हुन नि नपरोस् त्यस्तो।
छैन है? है, हामीलाई पनि कति अप्ठ्यारो पर्छ कि, त्यही भएर भनेको। हामीलाई पनि लुट्ने भन्नाले ठगेर जान्छन्, भाडा नदिएर जानेहरू छ, अनि समस्याहरू हुन्छ नि कति।
त्यही त। यतिमा बोलाइसी आफू गइन्छ होइन, पछि कम दिने हुन्छ होला नि।
कोही कोही त न्यु खोज्छ नि होइन, पछि गएर अब सुनेको मैले त अहिलेसम्म त्यस्तो गरेको छैन, पुगेन यहाँ हो भनेर न्यु खोज्छ अरे कि। अब मान्छेहरूले के जाँडामा त्यहीँ लगेर झारिदिन्छु भन्छ अरे, गुनासोहरू गर्छ क्या मान्छेले, समस्या पऱ्यो भनेर।
ए कतिपय सबै त्यस्तो हुँदैन नि त।
हामीलाई चाहिँ के लाग्छ भने दाइ, ठाउँमा पुर्याइदियोस्, उसले भनेको जति अब यस्तो राम्रै गयो भने त हामीलाई थप्न मन लाग्छ, दिन मन लाग्छ। अनि त्यो झन् न्यु खोज्यो भने त झन् कसले दिने, दिनु मन लाग्छ त।
कति त न्यु खोज्ने पनि हुन्छ, कति अब राम्रो पनि हुन्छ। प्रायः जस्तोले मसँग यसरी गफ गर्दाखेरि अब भिडियो त बनाउँदैन कि मैले, सबैजनालाई सोधेर हिँड्दिनँ नि त, यसो अलिक सहज लाग्यो भने सोध्ने गरेको छु मैले।
हजुर।
कसैको त फ्यामिलीहरू हुन्छ, को को हुन्छ, अब अलि अप्ठ्यारो पर्ला जस्तो लागेर सोधिदिने कि। अनि उहाँहरूले चाहिँ भन्छ कि बोल्दै बोल्दैन, ठुस्केर बसिरहेको हुन्छ, कहाँको रिस ल्याएर हामीलाई पोखिरहेको हुन्छ भन्छ क्या।
पर्छ नि।
कति मान्छेहरू ड्राइभरहरू पनि त्यस्तै छ, कति अब प्यासेन्जर पनि त्यस्तै छ
हुन्छ।
नेपालमा चाहिँ। त्यस
अनेक किसिमको मान्छेहरू हुन्छ नि के।
समस्या छ।
काठमाडौँमा गरी खानु गाह्रो छ नि।
अहिले जुलुसले गर्दा कति अप्ठ्यारो परेको छ हामीलाई त, जतिखेर पनि जहिले पनि जाम हुन्छ यहाँ। अनि पठाउ बाइकहरूमा समस्या परेको छ कि छैन? बाइकहरूमा पनि हुन्छ नि अहिले त।
छैन, अहिलेसम्म त परेको छैन।
अस्ति एउटा केटी मान्छेलाई ब्ल्याकमेल गर्यो भनेर आइरहेको थियो न्युजमा।
कस्तो
ब्ल्याकमेल भन्नाले अब भाडा चाहिँदैन मसँग हिँड भनेर त्यसरी भनेको अरे।
ए ए
पुलिस रिपोर्ट गरेर पुरै न्युजमै आएको थियो कि। यो चाहिँ ठुलै ठुलै भयो नि त,
हो रहेछ।
हो नै।
ए
बाइकमा पनि अब अलि होसियार भएर हिँड्नु पर्यो।
डर लाग्छ मलाई त होइन नै।
यो फर्स्ट टाइम आएको नि त काठमाडौँ।
फर्स्ट टाइम आयो तपाईँ?
अँ,
कहाँ अरे हजुरको घर चाहिँ?
मेरो उता बाह्र जिल्ला हो।
बाह्र जिल्ला भनेको कता हो फेरि? बाह्र?
बाह्र जिल्ला भने हेटौँडा, वीरगन्ज।
ए उतातिर सुनेको हो, जानु त भएको छैन।
हामी दुईजना माइत गोर्खा हो एकै ठाउँमा।
ए
अनि उहाँ ऊ चाहिँ दोलखा बिहे भएको, म चाहिँ यता हेटौँडा भनौँ न यतातिर।
बाह्रतिर। अनि तपाईँ चाहिँ घुम्न आउनुभयो कि तपाईँ पनि जबै हो?
अँ घुम्न आएको, अब दिदीलाई यसो भेटघाट गर्न आएको नि।
ए त्यसै त्यति अनुभव छैन काठमाडौँको।
छैन, केही अनुभव छैन मलाई त त्यो
यहाँ त
सुनेर हिँडेर बसिरहेको छु।
पठाउहरूमा पनि अलिकति भनौँ न अलिक गाह्रै हुन्छ अरे भन्छ बाइकमा। अब आफूले पनि देखाएको छैन, अब आफूले पनि ट्राई चाहिँ हानेको हो पहिला एकचोटि कोसिस गरेको, यसो बाहिर जान्जेलसम्म टाइम पास गरौँ भनेको।
बिना सिटीमा टाइम लस चाहिँ भयो।
गाह्रो हुन्छ नि।
बाइकमा चाहिँ मलाई गाह्रै लाग्यो।
म त चढ्नु भनेपछि डर लाग्छ, कहीँ गएर के गरिदियो भन्दा, म त लडाइदियो भने।
बाइकमा त अब तपाईँहरूले कम्प्लेन गर्नुपर्छ, गाडीलाई पनि मिल्छ कम्प्लेन गर्न, जसलाई गरे पनि हुन्छ
रहेछ। अनि इनड्राइभिङमा चाहिँ त्यस्तो कम्प्लेन भन्ने हुँदैन रहेछ, पास गरेको हुँदैन रहेछ।
होइन। यस्तो हुन्छ त्यहाँ त्यो 1 स्टार 2 स्टारहरू हुन्छ नि, 5 स्टार रेटिङ दिँदाखेरि 1 स्टार दिएर कम्प्लेन गर्नु मिल्छ, मेल पनि गर्नु मिल्यो।
अँ अनि
पठाउमा जस्तो गरेर कम्पनीमै गएर कम्प्लेन गर्नु चाहिँ मिलेन।
पठाउमा चाहिँ पुरै अब फोन गरेर यहाँ अफिसमै गएर कम्प्लेन गर्न पनि मिल्यो नि त। अनि पठाउको मान्छेहरूले नै फोन गर्छ, अफिसको मान्छेहरूले नै फोन गर्छ।
बाइक
त्यही राइडर आउनु भएन, फेरि अर्कै नम्बर आयो आउनु भएको थियो, पैसा कति लियो भनेर।
पठाउ कम्पनीले पनि गर्छ।
अँ
मैले चाहिँ पठाउ गर्दिनँ कि, त्यही भएर मलाई पठाउको थाहै छैन, सुरुदेखि नै इनड्राइभ गरेको।
अनि पहिले इनड्राइभिङ नहुँदा पठाउ चलाउँथ्यो नि त, अनि पठाउ हुन्थ्यो नि त।
पहिले अहिले पठाउ अहिले छैन, छ है, छैन, छ है, मैले गरेकै छैन क्या अहिलेसम्म।
छ नि। अनि पठाउमा भन्दा इनड्राइभिङ अलिक सस्तो, पठाउमा अलिक महँगो हुन्छ।
पठाउमा त्यो के अरे कम्पनीहरूले चाहिँ गर्नुपर्ने हो कि नेपालमा आएर एउटा राख्नुपर्ने हो कम्पनीहरू राखेर अफिसहरू कि अफिसहरू नै नभएर चाहिँ समस्या चाहिँ त्यहाँनिर छ कि भोलि तलमाथि केही भयो भने हुन त उसको सबै डिटेल त हुन्छ, त्यही पनि अप्ठ्यारो छ नि त। मैले त देखाएको छैन अहिलेसम्म अफिस चाहिँ कहाँ छ।
कसरी चल्छ?
अनलाइनै दर्ता गर्ने हो क्या यो सबै, अनलाइन दर्ता गर्ने।
ए
त्यसपछि अनि मैले चाहिँ खासै अब यो भ्लग बनाउँदाखेरि ट्याक्सी सम्बन्धीकै बनाऊ भनेर सोचेँ कि अब बाहिर मान्छेहरूले धेरै हेर्दो रहेछ, त्यही भएर ट्याक्सीमा सकेसम्म बाहिरको कुराहरूभन्दा गाडीकै कुराहरू गरौँ कि भनेर त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
राम्रो।
पहिला पहिला चाहिँ चढ्दाखेरि त महँगो भन्थ्यो होला है त्यो यस्तो चोकमा गएर सोद्धाखेरि होइन, त्यत्तिकै स्ट्यान्डमा रोकिएको ट्याक्सीहरूले।
पठाउले अँ
अहिले पनि त्यो समस्या त छ नि है।
अहिले नि समस्या छ नि, अब नबोलाउनु नआउनेलाई त गाह्रै हुन्छ। अब पठाउमा अब भनौँ न, पठाउमा त अब जति उठ्छ त्यति दिनु पऱ्यो, कम्प्लेन नि भएन नि त। उनीहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो। अनि बार्गेनिङ गरिराख्नु पर्दैन नि त। उनीहरूले भन्छ नि 1000 1500 देऊ भन्छ, अनि हामी गइरहेको छ 800-900मा गइरहेको थियो नि ठाउँमा, अनि 1000 1500 माग्छ नि त। अनि इनड्राइभिङमा पठाउमा गर्दा त सजिलो।
राति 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 चढ्नु भएको छैन नि, राति पनि आउँछ होला नि
यस्तो हुन्छ, दिउँसोभन्दा राति अलिकति महँगो मात्रै हुन्छ।
पठाउ कि
इनड्राइभिङ नै त्यस्तै हुन्छ, बेलुका अलिक कम, दिउँसोभन्दा बेलुका अलिक बढी हुन्छ,
उस
धेरै हुँदैन।
9 बजे राति पछि होला होइन, 9 बजे पछि होला। ल हेर्नु, यस्तो अपडेट गर्छ बाइकहरूले हो। अनि मर्ने कारण त्यही हो। मैले नि एकचोटि यस्तै झन्डै मरेको थिएँ म पनि, के गर्ने बाँचेँ।
बच्चा
अब
बाइकलाई धेरै हतार हुन्छ कि होइन त।
यस्तो के अब चढ्ने मान्छे पनि अब बाइकमा गर्दाखेरि पनि टाइम अलि अगाडि नै रेडी भएर बस्नुपर्छ क्या, अगाडि नै आउनु पऱ्यो नि।
टाइमभन्दा अगाडि नै।
अनि कुदा कि कुदा कुदा कि कुदा भनेपछि त अनि दिमागै ह्याङ गर्ने भन्छ, अनि कुदाउनै पर्ने हो त भनेर अनि कुदाइदिएपछि त अनि एक्सिडेन्ट हुने सम्भावना हुन्छ क्या। त्यही भएर अब जति पनि चढ्दै हुनुहुन्छ अलिक समयमा निस्किनु होला तपाईँहरू पनि, फेरि बेकारमा होइन भोलि हतार गरेर गयो भने अलिक बिग्रिन्छ नि काम। कति भयो नआउनु जस्तो। यहाँ घुमेर अनि जानुहुन्छ कि
अँ, यसो हल्का फुल्का घुम्ने, कस्तो रहेछ ठाउँहरू होइन, भिजिट गरेर हेर्नु पऱ्यो होइन त, मलाई डर लाग्छ।
काठमाडौँ? हजुर, फेरि उता त धेरै गर्मी होला,
अँ, गर्मी छ नि टन्नै, अब तराई एरिया हो नि त।
40 पुग्छ त्यहाँ, 40 डिग्री पुग्छ है।
छ नि किन।
काम चाहिँ खास काम के हुन्छ उता गाउँतिर चाहिँ?
खाने पकाउने त्यही हो, अब गरिब मान्छेले बाह्र पाल्ने, भैँस पाल्ने, त्यस्तै हो, मेला पाल्ने हुन्छ।
किसान खेतीहरू होइन, यस्तो यहाँ जस्तो यस्तो यो क्राउड चाहिँ छैन होला।
छैन।
यहाँ यस्तो हुन्छ नि मान्छे काठमाडौँमा धेरै, अनि बाटो हिँड्नु नसक्ने जाम, त्यस्तै यति साह्रो चाहिँ हुँदैन।
यस्तो त।
गाउँतिर त्यस्तो।
तराई नै हो नि होइन बारा भनेको नि सम्मै हुन्छ।
तराई नै हो। अँ, पुरै सम्म। यहाँ जस्तो चाहिँ छैन।
काठमाडौँमा बस्छ मान्छेहरू।
काठमाडौँमा यस्तो छ नि त, अब यहाँ हस्पिटलहरू स्कुलहरू सबै राम्रो छ यतै। गाउँतिर त हुँदैन नि त, समस्या हुन्छ कि, अनि त्यही भएर आउँछ सबैजना। कति मान्छेलाई त अब काठमाडौँ मन परेको हुँदैन, त्यही पनि अब काम साम सबै यहीँ हुन्छ, बाध्यताले बस्छ कि। समस्या छ नि त, अब आफ्नो पेट पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, अनि अब उता काम केही हुँदैन, अनि काठमाडौँ आउँछ। अब कति मान्छे काठमाडौँमै टिकेर बस्छन्, कति अब विदेश जान्छ, त्यस्तै त हो नि। सकेसम्म काठमाडौँमै गरौँ भनेर आउँछ। अब
काठमाडौँमा महँगीले
महँगो त धेरै महँगो छ। अब यहाँ हेर्नु न, यस्तो जाम हुन्छ, जाम भयो भने अनि काम गर्नु पनि त्यति रहर लाग्दैन। आज दिनभरि जुलुसै जुलुस भएर कामै गर्नु मन लागेको छैन आज। आज अब यतिखेर अब नत्र म 6-7 बजीसम्म गर्छु कि बेलुका। आज यो जामले खुट्टा दुख्यो कि एकदम जाम परेपछि एकदम धेरै खुट्टा दुख्छ। अब के भन्नु त, अब हाम्रो देशको
त्यस्तै छ।
अब यस्तै हो भनेर हामीले नै नगरेर हो कि यस्तो कुराहरू यस्तै हो भन्यो बस्यो।
अँ,
जनताहरू कहिले पनि जागरुक भएन।
गरे नि के गर्नु।
अब हेर्नु न कति यहाँ हाम्रो टिचरहरूलाई पनि समस्या परेर अब जायज माग माग्यो कि नजायज माग माग्यो त्यो त थाहा भएन, के माग हुन अहिलेसम्म थाहा पनि छैन। हिजो पनि एउटा मान्छेको आँखा फुटेछ, थाहा भयो कि भएन तपाईँलाई?
अँ, थाहा छैन अहिले यो गाउँ गएको न्युजै हेरेको।
त्यही त बिचरा हेर्नु त पत्रकारको आँखामा। अब उनीहरूको पनि जागिरै हो,
कसरी के माग गरेको त्यो नै थाहा छैन मलाई।
मागै थाहा हुन्न, मलाई पनि थाहा छैन माग। अब तलब बढाउनु पऱ्यो भन्ने होला, अनि थाहै भनेको जस्तो सुन्छ, अरू त थाहा छैन। कतिको समस्या छ त यहाँ बस्नुलाई? तपाईँ चाहिँ बसिरहनु भएको यहाँ काठमाडौँमा?
हजुर।
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ काठमाडौँमै?
अँ,
कतिको समस्या छ यहाँ बस्नलाई काठमाडौँमा?
बस्नु ठिकै छ त।
जस्तै जब गर्नुभएको कि आफ्नै काम हो?
अँ,
पैसा सैसा बचाउनु पर्छ कि काठमाडौँमा बसेपछि?
काठमाडौँमा दियोस् खानु र लाउनुको छ।
होइन, सेभिङ पनि हुनुपर्छ।
सेभिङ नै अलिअलि गर्न सक्यो भने सकिन्छ।
सेभिङ गर्नुपर्छ, अनि त्यसपछि ठुलो योजना गर्नुपर्छ।